दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उम्मेद्वारकै अटेरी निर्वाचन आयोग मुख दर्शक आचार संहिता कसलाई बाट। दर्शकवृन्द, निर्वाचन आउन अब मात्र 5 दिन बाँकी छ। देशभर चुनावी सरगर्मी बढेको छ, तर त्योभन्दा तीव्र गतिमा बढेको छ निर्वाचन आचार संहिताको उल्लङ्घन। आचार संहिताको उल्लङ्घन गरे निर्वाचन आयोगले बारम्बार एउटै रेडिमेड जवाब दिइरहन्छ, उम्मेदवारी खारेजसम्म हुन सक्छ। सुन्दा लाग्छ आयोग निकै शक्तिशाली छ, तर व्यवहारमा भने देखिँदैन। आचार संहिता उल्लङ्घन गर्नेलाई किन गर्न सकिरहेको छैन त आयोगले कारबाही, प्रश्न उठेको छ। पछिल्लो समय निर्वाचन आयोगमाथि उठिरहेको प्रश्न हो आचार संहिता उल्लङ्घन गर्नेमाथि आयोगको मौनता। आचार संहिता उल्लङ्घन गर्नेलाई जरिवानादेखि उम्मेदवारी खारेजसम्मको चेतावनी दिएको आयोगले आचार संहिता उल्लङ्घन हुँदा समेत कारबाही गर्न सकेको छैन। यति मात्रै नभई उम्मेद्वारले पठाएको जवाब समेत आयोगले सार्वजनिक गर्न चाहेको छैन। निर्वाचन आउन 5 दिन मात्रै बाँकी छ, यसमध्ये 3 दिन त मौन अवधि नै छ। दर्शकवृन्द, यस हिसाबले आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूमाथिको कारबाहीबारे 2 दिनमा निर्णय गरिसक्नुपर्ने छ, तर आयोगले निर्णय गर्न सकेको छैन। यता आचार संहिता उल्लङ्घनको उजुरी दिनहुँ बढ्दै गइरहेको छ। ती उजुरीमध्ये आयोगले अहिलेसम्म 85 राजनीतिक दल तथा उम्मेद्वारले आचार संहिता उल्लङ्घन विरुद्ध स्पष्टीकरण सोधेको छ, जसमा शीर्ष नेतृत्वदेखि प्रमुख दलकै उम्मेद्वार बढी छन्। प्रधानमन्त्री रूपमा अघि सारिएका राजसभा वरिष्ठ नेता बालेन शाहदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई स्पष्टीकरण सोधिएको छ। तीमध्ये 54वटाको जवाब आइसकेको छ, तर ती जवाबमाथि आयोगले निर्णय गर्न सकेको छैन। आचार संहिता उल्लङ्घन गर्नेलाई केन्द्रीय आचार संहिता अनुगमन समितिले स्पष्टीकरण सोध्ने, उनीहरूले पठाएको जवाब आयोगमा पेश गर्ने र आयोगले ती जवाब चित्त बुझाए खारेज गर्छ भने जवाब चित्त नबुझे आयोगले निर्णय गरेर कारवाही गर्ने व्यवस्था छ। तर निर्णय प्रक्रियामा लैजाने विषयमा आयोगको अधिकारबीच मतभेद हुँदा आचार संहिता अनुगमन समितिको बैठक बस्नै सकेको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विवादित मेडिकल व्यवसायी एवं राष्ट्र राष्ट्रिय धर्म सहयोग तथा नागरिक बचाउ महाअभियान समेत दुर्गा प्रसाई पुनः पक्राउ परेका छन्। आसन्न निर्वाचन बिथोल्ने उद्देश्यले आइतबारदेखि आम हडताल आह्वान गर्दै भिडियो बनाएका उनलाई भक्तपुर प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर भक्तपुर प्रवक्ता प्रकाश जेबुङ लिम्बूले प्रसाईलाई बिहान 8 बजेको समय भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ गरिएको जानकारी दिएका छन्। सार्वजनिक शान्ति विरुद्ध कसुर अनुसन्धानका लागि नियन्त्रणमा लिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, प्रसाईले शनिबार मात्र फेसबुक भिडियो मार्फत चुनावसम्म आम हडताल आह्वान मार्फत आगजनी र तोडफोडका घटना हुन सक्ने भन्दै त्रास सिर्जना गर्न खोजेका थिए। प्रसाईले प्रहरी परिसर भक्तपुरमा राखिएको छ। पछिल्लो पटक 4 फागुन पक्राउ परेको उनी 13 फागुन मात्र रिहा भएका थिए। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै थुनामुक्त गर्ने आदेश दिएको थियो। अब राजावादीहरूले के गर्लान् यो भनी हेर्न बाँकी नै रहेको छ। के चुनावभन्दा पहिला प्रसाई निस्कलान् त, यो पनि हेर्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन समय रौतहटमा शान्ति सुरक्षा कायम राख्न पैदल, मोटरसाइकल सवारी साधन तथा बख्तर बन्द गाडी मार्फत सेनाले गस्ती गर्न थालेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2022लाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने उद्देश्यले रौतहट जिल्लामा तैनात नेपाली सेनाको श्री नारायण दत्त गणले सुरक्षा व्यवस्थाले सब सुदृढ र कडा बनाएको छ। फागुन 21 गते सम्पन्न हुने निर्वाचन लक्षित गरी सेनाले अत्याधुनिक सैनिक सवारी साधनसहित व्यापक सुरक्षा गस्ती तथा निगरानी सुरु गरेको जनाएको छ। जिल्लाका विभिन्न मतदान स्थलहरूमा एकैसाथ गस्ती परिचालन गर्दै सम्भावित जोखिमलाई नियन्त्रणमा लिन सक्रियता बढाएको छ। निर्वाचन मिति नजिकै जाँदा सेनाले जिल्लाभर सुरक्षा सतर्कता उच्च पारेको छ। दर्शकवृन्द, मतदान केन्द्र वरपर विशेष निगरानी राखिएको र कुनै पनि अवाञ्छित गतिविधि हुन नदिन कडाभन्दा कडा सुरक्षा प्रबन्ध मिलाइएको सेनाले जानकारी दिएको छ। श्री नारायण दल गणको टोली रौतहट जिल्लाका सबै 17वटै स्थानमा तहमा तैनात रहेको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बलसँग समन्वय गर्दै संयुक्त गस्ती तथा सुरक्षा व्यवस्था भइरहेको जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संयुक्त राज्य अमेरिकाले इरानको सर्वोच्च नेता आयतोल्लाह अली खामेनी हवाई आक्रमणमा मारिएको दावी गरेसँगै इरानका विभिन्न भागमा उत्सव मनाएको खबरहरू सार्वजनिक भएका छन्। यद्यपि इरानको कुनै पनि आधिकारिक निकायले अझैसम्म खामेनीको मृत्युबारे पुष्टि वा खण्डन गरेको छैन। इरानी अधिकारकर्मी तथा पत्रकार माइस।
एनलेटजाइले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै के म सपना देखिरहेको छु, नयाँ संसारलाई नमस्कार भन्दै इरानभित्र केही मानिसहरूले खुसियाली मनाइरहेको दृश्य सार्वजनिक गरेकी छन्। अर्को स्वनिर्मित भिडियोमा उनले हरेक बिहान आफ्ना नागरिकहरू खामेनीका कारण मारिएको खबर पढ्दै उठ्ने गरेको उल्लेख गर्दै यसपटक भने जीवनकै पहिलो पटक राम्रो खबर पाएँ भन्दै खुसी व्यक्त गरेकी छिन्। यसअघि निर्वासित इरानी युवराज रेजा पहलाभीले खामेनीको मृत्युपछि इरानीहरूलाई एकजुट भई स्वतन्त्र समृद्ध भविष्यका लागि स्थिर सङ्क्रमणको समर्थन गर्न आह्वान गरेका थिए। उनले वर्तमान शासन उत्तराधिकारी नियुक्ति गर्ने कुनै पनि प्रयास सुरुदेखि नै असफल हुने दावी गरेका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै पहलवीले खामेनीलाई रक्त पिपासु शासकको संज्ञा दिँदै उनको मृत्युसँगै इस्लामिक गणतन्त्रको अन्त्य नजिकिएको टिप्पणी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इजरायल सेनाले इरानी सर्वोच्च नेता आयतोल्ला अली खामेनीको घरमा 30वटा बम खसालेको बताएको छ। The wall street जर्नलको एक रिपोर्टका अनुसार इजरायल र अमेरिकी गुप्तचर एजेन्सीहरू लामो समयदेखि यस्तो अवसर खोजिरहेका थिए जब शीर्ष इरानी नेताहरू बैठकमा सँगै उपस्थित हुनेछन्। उनीहरूले शनिबार बिहान यस्तो अवसर पाएको बताएको छ। इजरायली स्रोतहरू अनुसार तीन महत्त्वपूर्ण बैठकहरू खुलासा भएका थिए जसमा खामेनी पनि उपस्थित रहेका थिए। रिपोर्टका अनुसार यो अवसरलाई महत्त्वपूर्ण मान्दै दिउँसोको समयमा आक्रमण गरिएको थियो। इजरायली लडाकु विमानहरूले खामेनीको घरमा लगभग 30वटा बम खसालेका थिए भने भवन पूर्ण रूपमा ध्वस्त भएको छ। सीबीएसको रिपोर्ट अनुसार आक्रमण लगभग 40 इरानी अधिकारीहरू मारिएका थिए, जसमा खामेनीका नजिकका सल्लाहकार Ali Shamkhani, Revolutionary Guard commander Mohammad Pakpour र रक्षा मन्त्री अजिज नासिरजादेह पनि समावेश भएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनावको मुखैमा रासपालाई झड्का। रासपा कर्णाली प्रदेश संस्थापक महामन्त्री चन्द्र विक र सुर्खेतका कार्यवाहक जिल्ला सभापति जगत बस्नेत काङ्ग्रेस प्रवेश गरेका छन्। विक र बस्नेत सहितका नेताहरू रासपा परित्याग गरेर काङ्ग्रेस प्रवेश गरेका छन्। उनीहरूलाई आइतबार काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले सुर्खेतमा आयोजित कार्यक्रममा स्वागत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। इजरायल इरानमा हिजोदेखि सुरु भएको तनावका कारण नेपाली श्रमिकहरू एयरपोर्टमा अलपत्र परेका छन्। हिजो दिउँसोदेखि मध्यपूर्वको सबै फ्लाइट बन्द हुँदा यात्रीहरू एयरपोर्टमै अलपत्र परेका छन्। सिराहा जिल्लाबाट म हिजो बिहान काठमाडौँ आइपुगेको हुँ। मेरो फ्लाइट बेलुकी 9 बजे थियो, तर एयरपोर्ट आएपछि बल्ल प्लेन नजाने कुरा थाहा भयो। एयरलाइन्सले उताको अवस्था सामान्य भएपछि मात्रै आउन भनेको छ। अब काठमाडौँ बस्नेको लागि पुग्ने एक दिनको खर्च मात्रै ल्याएको थिएँ। अब के गर्ने केही थाहा छैन, अलपत्र परिएको छ। कतार जान लागेको परमेश्वर शाहले रातो पार्टीसँग बताए। आइतबार बिहान पनि मध्यपूर्व जाने विमानहरूको फ्लाइट क्यान्सल नै देखाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar तथा दमाम विमानस्थलमा हवाई उडान प्रतिबन्ध लगाएका कारण विमानस्थलबाट मध्यपूर्व सबै फ्लाइट बन्द रहेका छन्। यो सँगै दर्शकवृन्द, श्रमिकहरूले खचाखच भरिएको छ भने अस्तव्यस्त रहेको छ विमानस्थल।